ल, रेडी भएर अब हामी लाग्दैछौँ। गुड मर्निङ सबैजनालाई, welcome to my YouTube channel बुहारी ग्रुप। साथीहरू, आज चाहिँ हामी विकास दाई ठिक छ। आज चाहिँ मेरो नानीको छुट्टी है।
हजुर, छुट्टी चाहिँ होइन, छुट्टी मागेको।
बाबाको पनि छुट्टी, लाउरे दाईको पनि छुट्टी,
मेरो पनि छुट्टी मागेको।
मेरो नानीको पनि छुट्टी। त्यही भएर आज त तिम्रो छुट्टी नै हो नि त। त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू।
भोलि जाने हो कि पर्सि?
हामी चारजना।
पर्सि?
कता जाँदैछौँ, के गर्दैछौँ, भिडियो हेर्दै गर्नु होला।
भइसक्यो।
हेर्नु होला साथीहरू, बाटोको चाहिँ अवस्था यस्तो छ हाम्रो गाउँमा। कहिले यो बाटो बनाउने हो होइन, सबै भित्रभित्र बाटोहरू बनिसकेको छ, तर हाम्रो टोलमा बाटो बनिसकेको छैन। छिटै बनोस् भन्ने सबैलाई आग्रह गरेको नेतालाई, अरू कसले बनाइदिन्छ। साथीहरू, हामी चाहिँ अट्टी नट्टी चारजना चलिरहेको छौँ। अब ठुलो फ्यामिली भएर, हाम्रो बिग फ्यामिली, अनि अट्नु गाह्रो भइसक्यो। अब स्कुटीबाट हामी चाहिँ कार किन्नु पर्ला जस्तो छ, तर अहिले पैसा छैन साथीहरू। अब पैसा भएपछि चाहिँ अवश्य किन्नुपर्ने जस्तो भइरहेको छ। अट्नै छोडिरहेको छौँ हामी चारजना, है बेबी?
हजुर।
है ल, लाउरे दाइले कहिले किन्ने हो कार? अनि हामीलाई कारमा चढाएर सजिलो तरिकाले घुमाउनु लाने हो। डकार त जहिले पनि आउँछ अरे, तर अब असली कार। फेरि भन्नु त, अनि सुनिनँ हौ।
ठुलो भएपछि म किनिदिइहाल्छु नि।
म ल, ठुलो भएपछि मेरो छोराले किनिदिन्छ अरे।
सक्सेसफुल हुनेर आउने हौ तपाईँको बच्चा।
ओके, त्यही हुनु बाबा। त हाम्रो घरबाट अलिक तल पुगेपछि चाहिँ रोडहरू पनि बनिसकेको छ। यता चाहिँ हाम्रो गाउँतिर चाहिँ अलिक बनेको छैन, डेभलप भएको छैन जस्तो छ कि भएर पनि भत्किसकेको यस्तो भइरहेको छ। यो चाहिँ हाम्रो इटहरी जाने भित्रको बाटो हो। अब यो चाहिँ तरहराको बाटो चाहिँ हाइवे पर्छ, अनि यो चाहिँ हाम्रो भित्रको बाटो पर्छ। यहाँबाट चाहिँ हाम्रो सिधा नजिक पर्छ जानुको लागि हामीलाई सुविधा। त्यही भएर हामी यो बाटो जाँदैछौँ साथीहरू। को हो यस्तो रुपे हिरो बनेर ए ल, चारजना चाहिँ हामी यसरी जाँदैछौँ साथीहरू। वा वा वा। अहिले चाहिँ हामी इटहरी चोकनिर आइपुग्यो आँटेको साथीहरू। अब सबैभन्दा पहिला चाहिँ आज काम धेरै भएको कारणले गर्दाखेरि चाहिँ पहिला घुम्नु चाहिँ नजाने, अनि यसो खाँदै पिँदै गर्ने भनेर चाहिँ हामी जाँदैछौँ अञ्चल मार्ग स्टोर। अनि त्यहाँ गएर केही खाजाहरू खाएर अनि मात्रै हामी नानीहरूलाई लानेछौँ। को हो कराउने?
किन कराएको?
को हल्ला गर्ने?
को हो यो? आउनु थियो।
यसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ यही आइसक्रिम। माथि हामी यहाँ आइसक्रिम खाने अरे नि त। ल, आइसक्रिम एउटा एउटा लिएर आऊ ल, कुन कुन खाने?
हुन्छ।
यहाँ दिइराख्नु ल भाइ यहाँ। ल, आज हाम्रो लाउरे दाइलाई पनि मैले यहाँको खाना टेस्ट गर्नु भनेर टेस्ट गर्दैछ, कस्तो लाग्दो रहेछ होइन। यहाँ मेरो चाहिँ चाउमिन छ, मेरो छोराको बर्गर, पुन्टुको चाहिँ मोमो। अब हामीले यहाँबाट खानासाना खाइवरी अब चाहिँ हामी स्विमिङतिर जाँदैछौँ नानीहरूलाई पुऱ्याउनु। यहाँबाट अब तल झर्छौँ साथीहरू। यहाँ त चिसो छ, बाहिर कति तातो छ। हेलो गर बेबी।
हेलो।
छान्दैछ फेरि। त्यो अरे जेली, जेली मिठाई भनेको होइन नि?
जेली भनौँ, म पनि उयो।
ल ल ल, दुईजनाले त जेली जेली खाने। त्यो म बोकिदिन्छु, तिमी बोक्दिनँ, टाउकोमा लगाएर बोक न। यहाँ डन भाइहरूलाई पनि भेट भयो। यता चाहिँ मेरो सानो छोरा, अनि यो चाहिँ मेरो डन भाइ है। ल त, ए इटहरीको डन होइन, ए आलु डन। साथीहरू, यहाँबाट चाहिँ अब हामी लागिसक्यौँ स्विमिङ पुलतर्फ। अनि आज गर्मी पनि बेसी छ, त्यही भएर यहाँ नानीहरूलाई स्विमिङ गराउने। अनि हरेक छुट्टीमा स्विमिङ चाहिँ यिनीहरूको लागि एकदम फेभरेट। बच्चाहरू जहिले पनि स्विमिङ गरेर अघाउँदैन, त्यही भएर स्विमिङ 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 जाँदैछौँ हामी स्विमिङ।
हामी चाहिँ आइपुग्यौँ गेटतर्फ। अँ जियाफ जियाफ चाहिँ अहिले यहाँ जाँदैछौँ। धेरैचोटि आएर पनि नानीहरू छोराहरू आउँदैन, जहिले स्विमिङ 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 हुन्छ, के गर्नु। हेलो पुन्टु, हाई। ल इन्जोय गर्दैछ मेरो छोरा। यसको बाबाले चाहिँ सिकाउँदैछ स्विमिङ यसरी गर्नुपर्छ भनेर छोरालाई। के ट्रेनिङ दिँदैछ है लाउरे दाइले चाहिँ आफ्नो छोरालाई वा स्विमिङ कसरी गर्नुपर्छ भनेर सिकाउँदैछ उसको छोरालाई स्विमिङ। ला हान्थ्यो त केटोले त। पुरा बाबाले सिकाउँदैछ स्विमिङ यसरी गर्नुपर्छ भनेर। बाबाले चाहिँ स्विमिङ गर्नु सिकाएको सिकाएको छोराले चाहिँ टिप्दैछ अलिअलि, पारा त ल्याउँदैछ। पुन्डे चाहिँ पछाडि। ल पुन्टु, हेलो। आऊ। अब स्विमिङ गरिसकेर मेरो छोरा चाहिँ नुहाउँदैछ। उसको बाबाले चाहिँ उसलाई रेडी गरिदिँदैछ। ल आउनै मान्दैन। ल आफ्टर स्विमिङ। स्विमिङ गरिसकेर पुन्टु चाहिँ निक्लिनु नमानेर अझै खेल्ने अझै खेल्ने अरे। अनि यहाँ लिएर नुहाइदिँदैछ उसको देवाले। मेरो छोरा चाहिँ खेलिसकेर है स्विमिङबाट अब अन्तमा भाइ रहेछ अरे, बहिनी भनेको अन्तमा भाइ रहेछ अरे पुन्टुलाई। सबैजना बहिनी भनेर झुक्किन्छ। ओ हिँडेको हेर नि त्यहाँ हिरो त्यता हो घर, त्यहाँ जाने। गर्मी छ हौ बाबा, कस्तो गर्मी छ। अनि यहाँ खेल्ने भन्छ कस्तो अरे। अँ गलिसक्यो क्या। ल हौ ल हौ ल हौ, निन्द्रा लागिसक्यो। तिमीहरू के भएर?
होइन भाइले मागेको मागेको छ कि
ल अब गल्यो स्विमिङ गरेर देखेर
अनि पुन्टु चाहिँ दादा रिसाएको छ पुन्टु दादासँग।
देखेर। ल ल अहिले चाहिँ हामी फर्किँदैछौँ साथीहरू।
दादा तिमीलाई आइसक्रिम किनिदियो भने तिमी
फेरि छोराले आइसक्रिम अरे। आज दिनभरिमा कतिवटा आइसक्रिम खाने हो थाहा छैन। भेट्यो आइसक्रिम, मिठो आइसक्रिम। ल ल ल, त्यो चाहिँ हामी लाग्दैछौँ है साथीहरू घरतर्फ।
छिरो पुन्टु।
आजको यात्रा यहाँ हाम्रो यहाँदेखि अब कहाँ पुग्नेछौँ, कहाँबाट कहाँ पुग्नेछौँ हेर्दै गर्नु होला साथीहरू।
पुन्टुलाई चाहिँ कहिले नि
साथीहरू आज चाहिँ हाम्रो स्विमिङ नानीहरूलाई खेलाएर फेरि हामी अहिले कक्षातर्फ लाग्दैछौँ मेरो ठुलो दिदीको घर। किनभने एकछिन टाइम पाएर अहिले बेलै थियो। अनि हामी चाहिँ दिदीहरूको घर पनि बनाउँदै हुनुहुन्छ, अनि कस्तो बन्यो भनेर एकछिन हेरेर आऊँ न भनेर जाँदैछौँ। गरेर दिदीहरूको घरतिर त यस्तो राम्रो बाटोहरू बनाइसकेको छ, अब ड्रेनहरू बनिसकेको छ, अब पिच बन्नु बाँकी रहेछ। अनि यता चाहिँ हामी कक्षाबाट सिधै माथितिर यो चाहिँ चोक पर्छ, खरसाङ चोक। अनि चोकैको यो घर हो, मेरो दिदीको घर चाहिँ बन्दै गरेको सकिन आँटेछ साथीहरू। ल दिदीको यो सेफ्टी ट्याङ्की बन्दै रहेछ। यहाँ कुखुराहरू बाख्राहरू यस्तो छ। अब माथि कस्तो बन्दै रहेछ म हेर्छु साथीहरू। गाह्रो छ घर बनाउनु पर्ने, गाह्रो छ। यहाँ चाहिँ बरन्डा सानो रहेछ। अनि यहाँबाट यो टोइलेट बाथरुम, यहाँ टोइलेट होला सायद। अनि एउटा रुम, अर्को रुम, यो चाहिँ किचन है साथीहरू। यस्तो राम्रो बन्दै रहेछ। अनि दिदीको चाहिँ दोकान पनि छ, सानो होटल अनि किराना पसल। अनि यो चाहिँ मेन चोक हो। यता उप तामाङ टोल जाने बाटो, उता बुढी खोला जाने बाटो, यता गच्छाको उता बजार जाने बाटो इटहरी, यता कता हो थाहा छैन मलाई। ल यस्तो छ है। अनि दिदीहरूको मूल घर चाहिँ त्यो देख्दै गर्नुभएको टिन घर लगाएको। अनि त्यहाँ चाहिँ साइला सोल्टी र ससुरा बाबा बस्नुहुन्छ। अनि उयो चाहिँ कान्छा सोल्टीको घर त सानो चाहिँ निलो कलरको, अनि त्यसको उतापट्टिको ठुलो दाजुको घर। अनि दिदीहरूको चाहिँ सबै परसम्म जग्गा सबै दाजुभाइ वरिपरि हुनुहुन्छ। र बरन्डामा रहेछ हावा, पूर्वको हावा साह्रै राम्रो आउँछ। सर अब बनाइसकेर चाहिँ एक दिन चाहिँ यहाँ आएर सर बस्ने हो। ए खोइ त दिदीको घर पनि यसरी बनिसक्न आँटिसकेछ। अब चाहिँ हामी रात पनि परिसक्यो, अब चाहिँ फर्किन आँटेको छौँ साथीहरू। हो ल, अब चाहिँ हामी लाग्दैछौँ है।
धेरै भयो मम्मी।
हस् भन न।
हजुर।
न। हस् देवा भन न। ल मम्मीलाई बाई बाई गर्नु ल। फाइनली हामी चाहिँ घर आइपुग्यौँ है साथीहरू। अहिले भर्खरै आइपुग्यौँ घरमा। ढोका पनि फाटेर यस्तो भएको छ साथीहरू, बनाउनु पर्नेछ। ल साथीहरू, आज चाहिँ फेरि हाम्रो यहाँ पर्कको अब सेकुवा बनाउने कार्यक्रम लाउरे दाइले सुरु गर्दै हुन्छ। आज चाहिँ विशेष हामी घरमै सेकुवा बनाउने कार्यक्रम भयो। साथीहरू, सुतेर आँखा पनि यस्तो भइरहेछ, अनुहार पनि। सुतेर नअघाउने मान्छे चाहिँ मै हो। अनि कति धेरै निद्रा लाग्छ। अनि आज चाहिँ विशेष हामी फ्यामिलीले बाहिर जाने भनेको थियौँ, तर मिलेन कुराकानी, किनभने कान्छी पनि धरान क्याम्प गइरहेको छ, उसको पनि दिदीको बिरामी भएर हस्पिटलमा एडमिट भइरहेकोले गर्दाखेरि भ्याएन। अनि यहाँ घरमा पनि अब यस्तै हो। अनि नत्र हामी सबैजना फ्यामिली चाहिँ आज बाहिर गएर खाना खाने भन्ने सल्लाह भएको थियो, तर भएन। अनि हामी आज घरमै नै सेकुवाहरू बनाएर खाने भन्ने भयो। हिजो नानीहरूलाई घुमाएर ल्यायौँ। अब आज भोलि त फेरि मेरो छोरालाई पनि होस्टेल पुऱ्याउनु पर्ने छ। अनि अहिले बाबाको उसको पनि छुट्टी, मेरो छोराको पनि छुट्टी, त्यही भएर आज चाहिँ बेलुका हामी शुक्रबारको दिन अनि घरमै सेकुवाहरू बनाएर खाने प्लान छ। अनि के कस्तो हुनेछ तपाईँहरूको सामने म भिडियो राख्दै गर्नेछु साथीहरू। म चाहिँ आज रातभरि पानी पऱ्यो, बिहानभरि पानी पऱ्यो, सुतेको सुतेको गरेर यस्तो भइरहेको छ साथीहरू। अब म नुहाएर आउँछु। हामी चाहिँ अहिले सपिङमा जाँदैछौँ। अहिले बेलुकाको लागि घरमा के के खानेहरू भनेर अनि जाँदैछौँ। अनि हेलो गरेर हेलो। ढुङ्गामा बनेको सेकुवा, ढुङ्गामा बनेको सेकुवा।
यसरी बल्ल आउनु न यसलाई एकछिन।
हाम्रो सेकुवा चाहिँ झरझरी एकदम राम्रो तरिकाले ढुङ्गामा पोलिँदैछ लाउरे दाइले। वाउ, वाउ। ढुङ्गामा सेकुवा पोलेर खाँदैछौँ है। यता चाहिँ हाम्रो मोमो पनि बन्दैछ साथीहरू। मोमो, मोमो। कस्तो भयो बाबा मोमो?
दामी हो, दामी।
दामी पनिर मोमो, बाबाको लागि पनिर मोमो, अनि बाबाको लागि रेड बुल, किनभने बाबा चाहिँ भेज हुनुहुन्छ। अनि हामी चाहिँ सुँगुरे, बाबा चाहिँ भेज मोमो।
Ooh, did I go from the right spot? Make sure we middle of the thing.
कस्तो लाग्यो Momo, sekuwa?
All right, this way. I gotta set my boundaries. You know what I mean? All right, this is safe.
तिमीका कस्तो लाग्यो?
I don't want to expand another pixel.
काका चाहिँ जोतको, यो ढाडे काका चाहिँ जोतको।
Paint it out, paint it out.
चटपटे, पर्क मोमो, टमाटरको पिनेको अचार, यो पोलुवा। ल, आजको हाम्रो शुक्रबारको यस्तो छ है साथीहरू। ल, आजको हाम्रो घरकै घर होममेड सेकुवा, ढुङ्गामा पोलेको, अनि यो पर्क मोमो, चटपटे। अब हामी सुरु गर्न आँटेको छौँ साथीहरू। ल, हाम्रो अहिले चाहिँ यहाँ खान्ते पिन्तेहरू सुरु भयो साथीहरू।
यस्तै छ छतमा बसेर।
केरालुङ्गे।
यहाँनिर।
केरालुङ जानुपर्छ होला अब।
ल। झनै चुटेन। के हो यो? ल हेलो साथीहरू, हिजो शुक्रबारको दिन हाम्रो कार्यक्रमहरू सकेर आज शनिबारको दिन अनि हामी चाहिँ अब चर्च गएर पनि आइसक्यौँ। अब मेरो छोरालाई चाहिँ पुऱ्याउनु जानु आँटेको धरान होस्टेलमा। पुरा साथीहरूलाई यत्तिकै यहाँ सब्जी पनि बोक्दैछु, देखा त बेबी। ए कस्तो हाम्रो बारीमा फलेको सब्जीहरू उतै। आमे। ल हामी चाहिँ यहाँ सब्जी एक झोला बोक्दैछु मेरो साथीलाई, हाम्रै बारीमा फलेको। अनि हामी चाहिँ अब मावला पसेर बाई बाई बाजे, बाई बाई बाजे। बाजे चाहिँ माथिबाट हेर्नुहुँदैछ नातीलाई। बाई बाई गर बाजेलाई।
बाई बाई बाजे।
हुन्छ छुट्टीको जोसम्म बाई बाई घर है तिम्रो।
हजुर।
अब एक महिना पनि नभइकन छुट्टी भएर आइहाल्छ। ल मामा लामा पनि भेटघाट गरेर अब हामी लाग्यौँ स्कुल धरानतर्फ। आएको रे कसरी हो झन्डै म उल्टो भन्दै हो। अब होस्टेल जानुभन्दा अगाडि चाहिँ खाजा खाएर यहाँ सोहाङ खाजा घरमा खाजा खाएर जाँदैछौँ। मेरो छोराको लागि के के हो के के यहाँ सामान चाहिने अरे, एक झोला सामान किनेर किन्दै किन्दै धरान बजार अब चाहिँ माथि जानु आँटेको छौँ।
यो चाहिँ लुगा बनाउने।
अहिले चाहिँ मौसम एकदम सफा छ। ए दोकान पछि किन्दै किन्दै एक झोला बनाइदिइसकेँ। कति थोक चाहिन्छ अहिले किन्छ, फेरि लगेर हराउने, फेरि के हो यस्तै छ।
ए
आइपुग्यो मेरो छोराको स्कुल पनि। ल यहाँ चाहिँ ल ल जानु। धरानबाट नानीलाई पुऱ्याएर आएर बजार हाम्रो शान्तिनगर देवीथान चौकको बजार चाहिँ यस्तो छ। अनि मैले चाहिँ मोही ढुङ्ग्री अनि आलु चप किनेर पनि खाइसकेँ। ब्रदरलाई पनि किनिदिएको, हाम्रो लिटल फ्लावर स्कुलमा भेनमा गर्नुहुन्छ। ब्रदरलाई पनि दही आलु चप किनिदिएको मैले। अरे यस्तो हुँदै यो मेरो भिडियो पनि अब म यही अन्त गर्न चाहन्छु साथीहरू। फेरि पनि भेट्नेछु अर्को भिडियोमा। Tata bye bye.